हेलो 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 सबैजना हेलो। म दिन हिजो पनि बित्यो, रात परे झैँ घाम लाग्यो, आज उज्यालो भयो। दिन हिजो पनि बित्यो, रात परे झैँ हावा चल्यो, बतास चले झैँ आज झिल्ले बजारको अवस्था व्यवस्था आज अझै परिवर्तन हुन यहाँका हरेक समुदायका व्यक्तिहरू परिवर्तन हुन खाँचो रहेको छ। दर्शकवृन्द नमस्कार, आज कार्यक्रम झिल्ले बजार गतिविधिमा तपाईँलाई स्वागत गर्न चाहन्छु। सबैजना हेर्न सक्नुहुन्छ, यो चाहिँ झिल्ले बजार हो। झिल्ले बजारमा पनि अवस्था व्यवस्था परिवर्तनको लागि हरेक व्यक्तिहरू परिवर्तन हुन आवश्यक रहेको छ। व्यक्ति परिवर्तन हुन सरसफाइमा विशेष ध्यान दिनु हुन यहाँका हरेक समुदायका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हाम्रो अनुरोध रहेको छ। किनकि झिल्ले बजार परिवर्तन हुनका लागि व्यक्ति परिवर्तन हुनु पर्यो। जहाँ व्यक्ति परिवर्तन नभइकन आज बजार परिवर्तन गर्न सकिँदैन भन्ने कुराको जानकारी आज कार्यक्रम झिल्ले बजार गतिविधिमा म देखाइरहेको छु। यहाँ आज धेरै व्यापार भएको खबर मलाई सुनाउनु भएको छ। म यो विषयमा आज कार्यक्रम झिल्ले बजार गतिविधिमा म यहाँका व्यापारीहरूसँग कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, ढिला नगरिकन आज कार्यक्रम झिल्ले बजार गतिविधिमा। यो चाहिँ झिल्ले बजारको सुँगुर बिक्री गर्ने ठाउँ हो। यहाँ सुँगुर बिक्री गर्ने गरिन्छ। यहाँ आज धेरै सुँगुर बिक्री भएको जानकारी गराउनु भएको छ।
7,50,000को।
जति नै बिक्री भए पनि हामी बिलमा मात्रै यो कुराको विश्वास गर्न सक्छौँ, किनकि हामीलाई प्रमाण चाहिएको छ। प्रमाण बिना बोल्नु राम्रो हुँदैन, प्रमाण सँगसँगै बोल्नुपर्छ। तर यहाँ झापाको झिल्ले बजारमा यति बेला कपडा सुकाउने, दालचिनी लगायतका विभिन्न सामानहरू फिजाउने काम भइरहेको छ। यहाँ अगाडि एकजना बाजे हुनुहुन्छ, सिद्रामा तेल लाउँदै हुनुहुन्छ। बाजेसँग म कुराकानी गर्न गइरहेको छु। पहिला आज कार्यक्रम झिल्ले बजार गतिविधिको यो अङ्क तपाईँको लागि। बाजे नमस्कार, यता हेरिदिनु पर्यो, एकैछिन कुराकानी गरौँ है त।
नमस्कार,
तपाईँलाई आज कार्यक्रम झिल्ले बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु। कहाँबाट आउनुभएको छ?
म सिमनबाट।
सिमनबाट आउनुभएको छ।
हजुर, झिँगा लाग्दैन, लाग्दैन।
सिद्रामा तेल लाउँदै हुनुहुन्छ, झिँगा लाग्दैन। तपाईँको नाम भनिदिनुहोस् न।
नाम मण्डल।
हजुर, यता हेरेर भनिदिनु न एकैछिन।
मङ्गल मङ्गल मङ्गल।
मङ्गल मण्डल। अनि यो व्यापार व्यवसाय गर्नुभएको कति वर्ष भयो?
भयो अलिक दिन, अलिक दिन भयो।
8-10 वर्ष त भयो। कतिको सजिलो रहेको छ व्यापार गर्नलाई?
अब जानेदेखि व्यापार गर्दैछु, अरू कुनै व्यापार गर्नु सक्दैन, बुढाबुढी भयौँ।
हजुर, कति वर्ष पुग्नुभयो? यता हेरिदिनु न एकछिन, मलाई टाइम दिनु न 2 मिनट। कति वर्ष पुग्नुभयो? हजुर,
मैले अब 71 लागे।
71 वर्ष लाग्नुभयो।
हजुर,
ज्येष्ठ नागरिक भत्ता पाउँदै हुनुहुन्छ?
पाउँदैछु। हजुर
पछिल्लो समयमा पाउनु भएको छ कि छैन?
हजुर हजुर,
पछिल्लो समयमा पाउनु भएको छ कि छैन? जुन 2081 साल सुरु भएदेखि पाउनु भएको छ कि छैन?
81 सालदेखि पाएको,
पाउनुभयो। कति हजार पाउनुभयो?
12,000।
मैले 81,000 भनिरहँदा चैत, फागुन र माघ महिनाको पाएको छैन।
ए 81को पाएको छैन, छैन छैन।
किन पाउनु भएको छैन? के भन्छन् तपाईँहरू सम्बन्धित निकायमा जाँदाखेरि?
पैसा आउनु त आयो अरे, बैठक भएको छैन।
बैठक हुनु पर्यो पैसा दिनलाई।
अब सबैजना अनि दिनु थालेको छ त भन्दै सुनेको है, सुनेको।
तपाईँहरूको अहिले ज्येष्ठ नागरिक भत्ता चाहिँ कुन गाडीमा कुनमा आउँछ?
अब हामीहरू भोलि पर्सि जान्छु।
गाडीमा भनेको छु, रिसानी माफ पाउँ हजुर, के गर्ने यो यस्तै हुन्छ कहिले काहीँ बोल्दा बोल्दै।
त्यही त,
कुन ब्याङ्कमा आउने गर्दछ पैसा?
ब्याङ्क होइन, हामी नगरपालिकै आउँछौँ।
नगरपालिकामा आउनुहुन्छ।
हजुर।
हवस् त, म उहाँसँग कुराकानी गरिरहेको थिएँ र हावा हुन्डरीको समय रहेको छ, हावाको फुइँफुइँ पनि सुरु भइसकेको छ। आज कार्यक्रम झिल्ले बजार गतिविधिमा अवस्था र व्यवस्था परिवर्तनको दाउमा रहेका राजनीतिक दलहरूको नाम लिनुभन्दा पनि तपाईँ परिवर्तन हुन आवश्यक रहेको छ। यो आज झापाको झिल्ले बजारको अवस्था व्यवस्था परिवर्तन गर्न के गर्नुपर्छ? आउनुहोस्, ढिला नगरिकन म यो विषयमा जानकारी गराउनेछु। र हाम्रो सूर्य सर हुनुहुन्छ, अवस्था व्यवस्था परिवर्तन गर्न के गर्नुपर्छ म आज उहाँसँग कुराकानी गर्न गइरहेको छु कार्यक्रम झिल्ले बजार गतिविधिमा।
यता हाम्रो वरिष्ठ दाई हुनुहुन्छ यहाँ हाम्रो व्यापारिक।
र पहिला म सूर्य सरसँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको नाम भनिदिनुहोस् न।
मेरो सूर्य सुब्बा हो नारायण।
झिल्ले बजार 2025 सालबाट सुरु भएको हो।
हजुर हजुर।
यहाँको फोहोरमैलाको धेरै समस्या रहेको छ, पानीको निकास जाने व्यवस्था छैन, बिग्रिएका सोलरबत्ती बनाइएको छैन। यहाँको सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यहाँको सरकारलाई चाहिँ नारायण सरले चाहिँ हाम्रो कुराहरू उहाँ पुर्याइदिनु पर्यो नगरसम्म।
हजुर,
अलिकति यहाँ बिजुली बत्ती बाटो यो हाम्रो बजार यस्तो छ नारायण सर, हेर्नुहोस् त यहाँ यो सब हो।
सरसफाइ गर्नु पर्यो नि त।
अब हामीले होइन नारायण दादा, हामीले होइन नारायण दादा।
अब तपाईँ जस्तो पत्रकारहरूले हामीलाई पनि यसो यहाँ हामी नगरवासीहरूलाई सहयोग गर्नु पर्यो।
हामीले सकेको सहयोग हामी हरेक समुदायका हरेक व्यक्तिले गर्छौँ। यहाँको ढलनाला सिनुरी गनाउँछ, कसरी खाना रुच्छ बताइदिनुहोस् त्यति बेला।
हो नि सर, यहाँ हामी त यहाँ बिरामी भएर मर्न आँट्यो। हेर्नुहोस् त यहाँ है नाला पनि खिचिदिनु, यता गन्ध मन्द बजार छैन यहाँ।
नाला हेर्नुहोस् त कति गन्दा छ, देखाइदिनुहोस्, देखाइदिनुहोस् तपाईँले एकचोटि।
हामी बङ्गुर व्यवसायीहरू हामी यहाँ छैन, बाटोमा बेच्नु परिरहेछ।
अनि दक्षिणतर्फ सुँगुर बेच्नको लागि छुट्टै ठाउँ दिएको पनि कुरा कता कता सुनिन आउँथ्यो।
छैन नारायण सर, छैन। लु तपाईँले यो कुरो चाहिँ पुर्याइदिनु पर्यो है हाम्रो नगर प्रमुखसम्म।
गलत सुन्नुभयो दादा
हवस्
नारायण सरको पहलमा चाहिँ यहाँ झिलझिलेमा राम्रो राम्रो कामहरू पनि भइरहेछ।
तपाईँले।
अब यो पनि पुर्याइदिनु पर्यो नारायण सरले ठ्याक्कै।
हवस् त, आज कार्यक्रममा सहभागी भइदिनु भयो, धन्यवाद दिन चाहन्छु। र ढिलै भए पनि झापाको झिल्ले बजारको व्यवस्था अवस्था परिवर्तन गर्न के गर्नुपर्छ? आउनुहोस्, जाँगरिलो बन्नुहोस्। तपाईँका जाँगरिला हातहरू आज परिश्रम गर्न खाँचो रहेको छ। त्यही परिश्रमको कारणले आज काठमाडौँ महानगरपालिका परिवर्तन भएको छ। एउटा जनताको छोराले गरेको काम जनतालाई सुविधा दिन व्यस्त देखिन्छन्। उनीहरूका दिमाग र विवेकहरू जहाँ सही ठाउँमा प्रयोग भएका छन्। आउनुहोस्, ढिला नगरिकन झिल्ले बजारको ढलनाको अवस्था यस्तो रहेको छ। सरकार आयो कुर्सीमा बस्नलाई, जनताका काम गर्नलाई, तर सरकार महोदय जनताका समस्याहरू अझै पनि बुलन्द रूपले बाहिर उठाउने र समस्या समाधान गर्न स्थानीयलाई सहयोग पुर्याउने हाम्रो धर्म हो। जुन धर्मले आज तपाईँको जीवनमा कतिको परिवर्तन गर्न सक्छ या सक्दैन, त्यो त पर्खको स्थितिमा जनता अब बस्नु हुँदैन, किनकि हामीलाई समयले कहिले पर्खँदैन। नपर्खिने समयको सुई र घडीहरू पनि देखिँदैन, त्यसैले हावाको कुनै गन्ध हुँदैन। दर्शकवृन्द, तपाईँ म झापाको झिल्ले बजारको अवस्था र व्यवस्थाको बारेमा ढलनाको समस्या, फोहोरमैलाको समस्या, बिग्रिएका सोलर बत्ती बनाउन आवश्यक रहेको छ। र भाइ आउँदैछ अगाडि, बोल्न खोज्दैछ, तर भाइ भागिरहेको छ। भाइ नभाग्नु होला, हामी कुनै बाघ भालु र ढेँडो होइन, हामी जनता हो। हामी जनताका समस्याहरू बाहिर निकालिरहन्छौँ। यो चाहिँ झापाको झिल्ले बजारको अवस्था रहेको छ। यो 2025 सालबाट सुरु भएको इतिहास रहेको छ। हवस् त, आजको कार्यक्रम झिल्ले बजार गतिविधि तपाईँलाई कस्तो लाग्यो? तपाईँका मनमा आएका कुराहरू अवश्य पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी कमेन्टको उत्तर भिडियोमा जवाफ दिनेछौँ। झिल्ले बजारको अवस्था र व्यवस्था दुवै परिवर्तन गर्न हरेक व्यक्तिले सरसफाइमा विशेष ध्यान दिन आवश्यक रहेको छ। राज्य छ, आज वडा कार्यालय छ, स्थानीय सरकार छ। स्थानीय सरकारले झापाको झिल्ले बजारको अवस्था व्यवस्था परिवर्तन गराउन लागि थप बजेट विनियोजन गर्न आवश्यक रहेको छ। मैले यो विषयमा शिवस्तासी नगरपालिका वार्ड नम्बर 8 को कार्यालयलाई पटक पटक मौखिक रूपमा जानकारी गराएको छु। आउनुहोस्, ढिला नगरिकन झिल्ले बजारको अवस्था व्यवस्था परिवर्तन गर्न के गर्नुपर्छ भन्ने कुरामा यहाँका स्थानीय समाज क्षेत्रमा काम गरिरहेका समाजसेवी एकजना सर हुनुहुन्छ मेरो अगाडि। आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा आउनुहोस्, ढिला नगरिकन उहाँसँग पनि म कुराकानी गर्न चाहन्छु। आजको कार्यक्रम झिल्ले बजार गतिविधिको यो अङ्क उहाँका लागि समय। राजु सर, एकैछिन तपाईँसँग कुराकानी गरौँ। यहाँनिर एकैछिन मलाई समय दिनु ल। ल यहीँ उभिदिनु न।
ल के थियो?
तपाईँलाई आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो बजार क्षेत्रको समस्या समाधान गर्न के गर्नुपर्छ?
अब यो बजार क्षेत्रको समस्या समाधान गर्नको लागि अब नगरपालिका वडा साथै होइन, अब यहाँ भएका सङ्घ संस्था, यस वार्डभित्र भएका सङ्घ संस्थाहरू लागेर अनि यसको न्यूनीकरण गरेर कसरी हुन्छ यसलाई सरसल्लाह गरेर सबै एकजुट भएर चाहिँ यसको समस्याको हल हुन्छ।
यहाँ चारवटा समस्या रहेका छन्।
यहाँ
एउटा फोहोर मैलाको समस्या, अर्को सरसफाइ नभएको, ढक्कनको अवस्था व्यवस्था र सोलर बत्तीको चारवटा समस्या रहेको छ। अब भन्नुहोस्, तपाईँहरूको क्लब पनि रहेको छ, समाजसेवी युवा क्लब। क्लबको तर्फबाट झिल्ले बजार परिवर्तनको लागि कहिलेदेखि काम सुरु गर्नुहुन्छ?
झिलझिले बजार परिवर्तनको लागि यहाँ सबैभन्दा पहिले यहाँ जुन जुन घरहरू छन् ती घरका व्यक्तिहरू सक्षम हुनु पर्यो, अनि मात्रै यो झिलझिले बजार राम्रो र सुन्दर हुन्छ। किनभने एउटा यहाँ बत्ती लगाइदिएको छ नगरले, अर्थात् बजार समितिले लगाइदिएको छ, क्लबले लगाइदिएको छ, तर एउटा घर बत्ती बाल्नको लागि पनि यहाँ एउटा घरको मान्छे मर्छन्, उनीहरूको बिल धेरै उठ्छ भन्छन्, के भन्छन्। आफ्नो घर
लोभ लाग्छ।
बजार एरिया सरसफाइ र राम्रो सुन्दर बनाउनु छ भने केही मेहनत आफूले पनि गर्नुपर्छ, त्यस कारण मात्रै गाउँघर बनिन्छ।
अभियान सुरु गरौँ, तपाईँहरूलाई हाम्रो पनि सहयोग रहनेछ।
त्यसको लागि अब सबैजना लाग्नु पर्यो, अभियान सुरु गर्नु पर्यो, सबैले ठुलो मन गर्नु पर्यो, सानो चित्त गरेर भएन, ठुलो मन गरेर चाहिँ अगाडि बढ्नुपर्छ, अनि मात्रै।
जाँदा जाँदै झापाको झिल्ले बजारलाई 2025 सालदेखि निहालेर हेर्ने धेरै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। यो अवस्था र व्यवस्था परिवर्तन गर्न राज्यले कस्तो नीति ल्याउन आवश्यक छ त तपाईँलाई के लाग्छ?
अब राज्य।
जहाँ जहाँ देखेका समस्या, ढलनालाको सरसफाइ नभएको अवस्था, पानीको निकास जाने व्यवस्था नभएको, ढक्कनको व्यवस्था, सोलर बत्ती र झिल्ले बजारको सब्जी लाइनको पश्चिम दक्षिणतर्फ चाहिँ एउटा पुल नभएको अवस्था रहेको छ। अवस्था आज कार्यक्रममा सहभागी भइदिनुभयो, धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइ।
म कुराकानी गरिरहेको थिएँ स्थानीय क्षेत्रका समाजसेवामा आफ्नो समय बिताइरहेका र व्यवसायी हाम्रा राजु तीर्थखत्री सरसँग गरेको कुराकानी आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा मैले समेट्ने कोसिस गरेको छु। अवस्था र व्यवस्थाको कुरा गर्दा हरेक व्यक्तिको अवस्था परिवर्तन गर्न व्यक्ति जाँगरिलो बन्न आवश्यक रहेको छ। व्यक्ति परिवर्तनको खाँचो रहेको छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। तपाईँले मासिक 50,000 पैसा कमाउनुहुन्छ भने 45,000 पैसा तपाईँले बचत गर्न सक्नुपर्छ। अनि पनि त्यो पनि तपाईँको बचत गर्ने व्यवहारमा परिवर्तन हो। आउनुहोस्, ढिला नगरिकन यहाँ मर्चा बेच्ने काकीहरू पनि आउनुभएको छ धेरै टाढा टाढाबाट। उहाँहरूसँग पनि म आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा उहाँहरूले मर्चा बेच्न ल्याउनुहुन्छ यहाँ, यो विषयमा केही जानकारी देखाउनेछु र उहाँहरू हरेक हप्ता मर्चा बेच्न आउनुहुन्छ यहाँ। यो चाहिँ झिल्ले बजार रहेको छ। म यो कुराको ग्यारेन्टी दिन सक्छु कि तपाईँको सोचमा परिवर्तन हुन आवश्यक रहेको छ। तपाईँको सोचमा परिवर्तन भयो भने तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। र एकजना काकी हुनुहुन्छ यहाँ, उहाँसँग हामी कुराकानी नगरौँ किनकि आज उहाँको मुड भएको छ। पेपर अघि दिएको त मैले दिएको हो। झिल्ले बजारको अवस्था र व्यवस्था परिवर्तन गर्न तपाईँहरू जाँड बनाएर खाँदै हुन्छ होइन? तपाईँले जाँड बनाएर खाने मर्चा यहाँ बिक्रीको लागि राखिएको छ। अघि त गाली गर्दै हुन्थ्यो त होइन? अवस्था व्यवस्थाको दाउमा रहेका हरेक स्थानीयको दैनिकी परिवर्तन ल्याउन हामी पनि परिवर्तनको बाटोमा आज लागि परेका छौँ। अवस्था आज कार्यक्रम झिल्ले बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँका मनमा लागेका कुराहरू अवश्य पनि हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको प्रश्नको हामी कमेन्टमा भिडियोबाट जवाफ दिनेछौँ र अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र माटोमा विषादीको प्रयोग नगरिदिनु होला। गोबर मल र अर्ग्यानिक खेतीतर्फ जोड दिनुहोला र झिल्ले बजारमा देखेका समस्याहरू यसरी समाधान गर्न सकिन्छ। झापाको शिवस्तास नगरपालिकाले झिल्ले बजारको अवस्था र व्यवस्था परिवर्तन गर्न केही वर्ष अगाडि यहाँ व्यापारीको सुविधालाई ध्यानमा दिँदै यहाँ टहराहरूको निर्माण गरेको थियो, जहाँ टहरा बनाउँदा बनाउँदा छोडिएको अवस्थामा भिडियोहरू सार्वजनिक भएपछि फेरि टहरा बनाउने काम चाहिँ भइरहेको छ।
हवस् त, तपाईँको बाँकी जीवन सफल रहोस् र 2081 सालको शुभकामना। तपाईँले सोचेका हरेक इच्छा चाहना र तपाईँका सोचहरू पुरा हुन सकुन्, यही नै मेरो कामना रहेको छ भन्दै तपाईँका देखिएका विभिन्न समस्याहरू हामी स्थानीय सरकारदेखि प्रदेश सरकार र नेपाल सरकारका हरेक निकायसम्म यो भिडियोलाई पुर्याउनेछौँ। तपाईँका समस्याहरू समाधान गर्न राज्य हेलचेक्राइ गरिरहेको छ भने जनताहरू आवाज उठाउनुहोस्, जुन आवाजलाई हामी कार्यक्रम झिल्ले बजार गतिविधिको यो आजको पहिलो एपिसोड तपाईँका लागि हाम्रो समय सकिसकेको छ। हवस् त, अर्को हप्ता फेरि हामी झिल्ले बजार गतिविधि लिएर आउने बाचा गर्दै आजको कार्यक्रम झिल्ले बजार गतिविधिको यो पहिलो भागबाट हामी सबै बिदा हुन चाहन्छौँ। अवश्य पनि भिडियोलाई पुरै हेरिदिनु होला। यो भिडियो नेपाल अधिराज्यभरि विश्वका हरेक कुना काप्चामा रहेका समुदायका हरेक व्यक्तिले हेरिदिनु होला भन्दै तपाईँको बाँकी समय शुभ रहोस्। आजको कार्यक्रम झिल्ले बजार गतिविधिबाट म कार्यक्रम सञ्चालक नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। कार्यक्रम झिल्ले बजार गतिविधि हेर्न नबिर्सिनु होला।
अब नगरपालिकाले पनि गर्दैन, कसले पनि गर्दैन, अरे वार्डले पनि गर्दैन हैन, आफै गर्नु पर्यो नि, कर चाहिँ तिर्नै पर्यो केटा हो।
अन्तिममा युवा खाडी जाने पनि युवा, देश बचाउने पनि युवा, नाली सर्ने पनि युवा।
अब चाहिँ एकदम सफा भयो होइन त अङ्कल?
तपाईँलाई यो अभियान कस्तो लागिरहेको छ?
अभियान खोइ के अरे उयो हात पछाडि लाएर हेर्ने मात्रै मान्छेहरू धेरै भए।
अगाडि नै बढाउँछु नि त, होइन थाहा नहुन पाउँछ नि त, म त अहिले थाहा पाउँदैछु।
अब भोलि गएर ती सरकार बनाउँदाहरूले, स्थानीय सरकार बनाउँदाहरूले देखेर हामीलाई सहयोग गरे अति उत्तम, अब नगरे पनि गर्नु त पर्यो। दिनका दिन बर्खा आउँदैछ, हामीहरूकै बालबच्चा छन्, हामीहरू नै यहाँ बस्छौँ, फोहोर मैलाले मच्छड आउला, बिरामी पैदा होला, त्यसको रोकथामको लागि मात्र हामीले यो अभियान सुरु गरे हो।
सरकारले जनताका समस्या समाधान गर्न कुनै कसर बाँकी नराखोस्। हिजो झापाको मेचीनगरको खोलामा खुकुरी प्रहार भएको छ। पाखुरामा खुकुरी प्रहार गरेका प्रहरी जवानलाई कारवाही गर्नु पर्यो। आखिर जनताले कहिलेसम्म सरकारको कान थापेर बसिरहने र 2084 मिसनले हामीलाई ढिलो भइसकेकाले गर्मीले हतारिसकेको छ। र सरकारले चाहिँ फोहोर मैला व्यवस्थापन गर्न यी कुरामा विशेष ध्यान दियोस् र बजेटको व्यवस्था गरिदियोस् र फोहोर मैला व्यवस्थापन गर्ने विषयमा पनि मैले जानकारी गराइरहेको छु। अब भने म एकजना भाइ हुनुहुन्छ मेरो अगाडि, उहाँसँग कुराकानी गर्न गइरहेको छु एकैछिन। तपाईँलाई आफ्नो गाउँ आफै बनाउने आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ नाम कुमार लोहार हो।
र
म चाहिँ पाँचथरबाट छु अहिले है, घर चाहिँ पाँचथर हो, तर यहीँ बसेर पढिरहेको छु।
हजुर
तर आज चाहिँ हामी विशेष गरी हाम्रो गाउँ हामी आफै बनाऊँ भन्ने अभियानमा छौँ। अनि यस कार्यक्रममा हामी बिहान 6 बजीदेखि होइन हामी लागि परेका छौँ।
हजुर
हामी धेरै तलबाट हामीले सरसफाइ गर्दै गर्दै हामी आएको छौँ। यो विशेष गरी यो सरसफाइ चाहिँ हाम्रो स्वास्थ्यसँग पनि जोडिएको कारणले गर्दाखेरि हामीले यो अभियान सुरु गरेको। अब यो बर्खा लाग्ने समय भयो। यो समय भनेको चाहिँ एकदमै मच्छरले एकदमै फुल पार्ने समय हो। अनि मच्छरको एकदम बढी भएको कारणले यहाँनिर स्वास्थ्यमा एकदमै नराम्रो असर पनि भइराखेको छ, परिरहेको छ, डेङ्गु फैलिरहेको छ होइन।
हजुर
अनि यहाँ चाहिँ वर्षेनी चाहिँ डेङ्गु होइन, मलेरिया जस्तो समस्याहरू कति फैलिरहेको छ। त्यो चाहिँ न्यूनीकरण होस् भनेर चाहिँ हामीले आज यो सरसफाइ अभियान गरेको छौँ। र अर्को कुरो के छ भने हामीले विशेष गरी हामीले नालीमा चाहिँ हाम्रो धेरै फोहोर फ्याँकेको कारणले नाली थुनिन्छ, थुनिएपछि पानी जम्मा हुन्छ, पानी जम्मा भइसकेपछि त्यही हाम्रो मच्छर त अब मच्छरले त त्यहाँनिर त आफ्नो सङ्ख्या वृद्धि गर्ने नै भयो। त्यही कारणले गर्दाखेरि हामीले फोहोरहरू नफालौँ, हाम्रो अगाडि हाम्रो जति घरको अगाडि नालीहरू छ त्यहाँनिर फोहोर नगरौँ, फोहोर नथुपारौँ भनेर चाहिँ हामीले विशेष अभियानमा जोड दिएको हामीले।
हवस् त, आजको आफ्नो गाउँ आफै बनाउने अभियान साकार हुन सकोस्, सफल हुन सकोस्, धन्यवाद दिन चाहन्छु। र ढलनालामा कसैले पनि फोहोर मैला नफालिदिनु हुन हाम्रो अनुरोध रहेको छ।
हजुर, धन्यवाद।
यो ढलनालामा यति बेला देख्न सक्नुहुन्छ भुसुनाहरू पनि रहेका छन्। र अब यो चाहिँ एकदमै वर्षा यताकै अत्याधिक गर्मी हुने समय रहेको छ। यो गर्मीको समयमा विशेष गरेर ढलनालाको गुणस्तर वृद्धि, सरसफाइ ढकनको व्यवस्था हुन सके र स्थानीय बासिन्दाले फोहोर मैला वर्गीकरण गर्न सके आफ्नो गाउँ आफै बनिन्छ। जहाँ यो चाहिँ सताक्षी धाम हुक्लाबारी सडक खण्डको 27.5 किलोमिटर मध्ये यो चाहिँ हामी 6 किलोमिटर दक्षिणमा रहेका छौँ। यहाँबाट करिब सताक्षी धाम चाहिँ 6 किलोमिटर उत्तरतर्फ रहेको छ। जहाँ हिजो काठमाडौँ महानगरपालिकाले आज सुन्दर राजधानीको स्थापना गरेको छ, जहाँ धरानले स्वच्छ खानेपानीको व्यवस्था सबैलाई हेर्न सक्नुहुन्छ। आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई जानकारी गराएको छु। प्र 1 01 00 1 6 95 48 नम्बरको सवारी यहाँ देख्न सक्नुहुन्छ। पूर्वबाट पश्चिमतर्फ गइरहेको छ र आज पनि सडकमा सवारी दुर्घटना भएको खबर उहाँहरूले मलाई बताउनु भएको छ। दर्शकवृन्द नमस्कार, आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। आज राजमार्ग सडक क्षेत्रमा बढ्दै गएका सवारी दुर्घटनाका विषय लिएर आज पनि कार्यक्रममा हाम्रो सडकमा लिएर हाजिर भइसकेको छु। देख्न सक्नुहुन्छ त 0202। आखिर सडकमा के कारणले दुर्घटना हुने गर्दछ त, यो विषयमा तपाईँलाई मैले जानकारी गराउँदै आएको छु। जति पनि जानकारी गराए पनि राजमार्ग सडक क्षेत्रमा भइरहेका सवारी दुर्घटनाका खबरलाई जान्छ त नियम कानुन विपरीत कुदाएपछि जाँदैन। नियम सबैलाई बराबरी छ, किनकि यो देशका हरेक नागरिकलाई सरकारले कसैलाई काखा र कसैलाई पाखा नगरिकन एक लेभलले दिनुपर्ने आवश्यक कागजातहरू दिएको छ नियम कानुन अनुसार। तर आज सडकमा सवारी दुर्घटना बढ्दै गएको छ। बढ्दै गएका सवारी दुर्घटना न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई म एकैछिनमा जानकारी दिनेछु। त्योभन्दा अगाडि राजमार्ग सडक क्षेत्रलाई बिहानी पख निहालेर हेर्दा यस्तो देखिएको छ। सबैजना कमेन्ट गर्न सक्नुहुन्छ है त, कसैले पनि नछुट्नुलाई कमेन्ट गर्नुहोला। तपाईँले दिनुभएको कमेन्टको उत्तर म भिडियोमा सार्वजनिक गर्नेछु। सवारी दुर्घटनाबाट 3 जनाको मृत्यु भएको, सवारी कुदाएर आउनुभएका, सवारीमा बसेर आउनुभएका अपरिचित व्यक्तिहरूले मलाई जानकारी दिनुभएको छ। आज सडकमा दुर्घटना बढ्नुको पछाडि के रहेको छ कारण? आज हाम्रो सडकमा देखेका विभिन्न समस्याहरू समाधान गर्न हरेक व्यक्ति परिवर्तन हुन आवश्यक रहेको छ। यो सडक सबैको साझा सडक हो। सडक हो भन्दैमा सडकमा सवारी साँडे भएर कुदाउन पाउने अधिकार चाहिँ राज्यले कसैलाई पनि दिएको छैन। यहाँ देख्न सक्नुहुन्छ तीव्र गतिमा गइरहेको सवारीको अवस्था। आज बढ्दै गएका दुर्घटनालाई तीव्र गतिको कारणले सवारी दुर्घटनाहरू बढ्दै गएका छन्। यो हतारै हतारको जिन्दगीमा तपाईँहरूको हतार र आत्तिने बानीले पनि राजमार्ग सडक क्षेत्रमा बढ्दै गएका दुर्घटनालाई यसरी समाधान गर्न सकिन्छ। आउनुहोस्, ढिला नगरिकन आज कार्यक्रम हाम्रो सडकमा यो विषयमा पनि तपाईँलाई म जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, के गर्ने, हामीलाई यो समयले कहिले पर्खँदैन। आज घडी बिनाको सुई चलिरहेको छ। आज एक सेउली समय कहाँ रहेको छ?
जुन समय सडकमा रहेको छ। 592 नम्बरको मोटरसाइकल गइसकेको छ भने 8128 नम्बरको सफारी पनि गइरहेको छ। यो जाने र आउने क्रम चाहिँ जबसम्म यो जाने र आउने क्रम चाहिँ को 1 क 7870 नम्बरको पनि आइसकेको छ। यो जाने र आउने क्रम जबसम्म पृथ्वी रहन्छ, वायु रहन्छ, पानी रहन्छ र माटो रहन्छ तबसम्म रहिरहनेछ। बढ्दो दुर्घटनालाई रोक्न सरकार र राज्य आज गम्भीर बन्न आवश्यक रहेको छ। सडकमा परिचय पत्र, समय परिचय पत्र, मापसे, तीव्र गति, होडबाजी र पूर्ण परस्परका कारणले पनि राजमार्ग सडक क्षेत्रहरू आज खतरायुक्त भइरहेका छन्, जोखिम भइरहेका छन्, दुर्घटना बढिरहेका छन्, आज जनता मरिरहेका छन्। आखिर तीव्र गति, मापसे, ओभरट्याक, पूर्ण परस्परता नगरिकन यो सडकमा बिस्तारै सवारी कुदाउने हो त सडक कहिले दुर्घटना हुँदैन। मलाई भन्दै हुनुहुन्थ्यो नयाँ वर्षमा दुर्घटना भएन, आज फेरि दुर्घटना बढ्यो। खबरदार, यो माटोमा तपाईँले अझै पनि अत्याधिक गरिरहनु भएको छ, मापसे सेवन गरिरहनु भएको छ। यो माटोमा, यो माटोलाई जसले अन्याय गर्छ सवारी पिर्लिक्क पल्टिन्छ। यस्तै रहेको छ विडम्बना। सडकमा सवारी दुर्घटना नहोस्, हाम्रो कल्पना र तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु। नयाँ वर्ष 2081 ले हरेक समुदाय, व्यक्ति र माटोमा टेकेर हिँड्ने समुदाय र हरेक व्यक्तिको आज जीवन जोगाउन सकोस्। जुन जोगाउनका लागि तपाईँको अवस्था के छ हामीलाई जानकारी गराउनु होला। अवस्था र व्यवस्थाको परिवर्तनको दाउमा हरेक समुदायका व्यक्तिहरू रहेका छन्। जुन समुदाय आज तपाईँ समुदायलाई चाहिँ योगदान कति गर्दै हुनुहुन्छ, तपाईँको समुदाय र राज्यलाई कस्तो योगदान रहेको छ, योगदानका पनि तरिका रहेका छन्। जुन तरिका बनाउन चाहिँ पैसाको खाँचो रहेको छ। आज तपाईँले चलाइरहेको सवारीको स्थिति यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। आज सडकमा सवारी दुर्घटना भयो, हिजो पनि दुर्घटना भयो, आखिर किन दुर्घटना भयो? राज्य कहाँ छ, व्यवस्था कस्तो छ, अवस्था के भयो? आज अवस्था व्यवस्थालाई परिवर्तन गर्न विभिन्न चलखेलहरू भइरहेका बेला सडकमाथि सवारी दुर्घटनाका चलखेलहरू भइरहेका छन्। आखिर यो हतारै हतारको समयमा तपाईँको अत्तालिने बानी अझै पनि गएन। हलेसी दर्शन गइरहेको देख्न सक्नुहुन्छ तीव्र गतिमा। गाडी नम्बर 7464 रहेको छ। त्यसै गरी स्वयम्भू नेसनल गाडी आएको छ, 4147 नम्बरको ख रहेको छ अगाडि। हामी तपाईँलाई सवारी दुर्घटना जोगाउने विभिन्न कार्यक्रमहरू भइरहँदा तपाईँले कार्यक्रम नहेरेको हामीले अनुभव गरेका छौँ। यो सडकमा दुर्घटना बढ्दै गएको छ। आउनुहोस् एकैछिन पूर्वबाट पश्चिमतर्फ गइरहेका र आइरहेका सवारीको अवस्थालाई जस्ताको तस्तो देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। मे 1 ख 3003 रहेको छ। मे 1 ख 3003 2800 गइसक्यो। त्यसै गरेर जाने र आउने क्रम चाहिँ निरन्तर बढिरहेको छ, चलिरहेको छ। आज यो समय चलिरहँदा सडक राजमार्ग क्षेत्रमा बढिरहेका दुर्घटनालाई कम गर्न के गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई म जानकारी गराउन गइरहेको छु। यो चाहिँ ट्राफिक प्रहरी कार्यालय पोस्ट झिलिले झापा रहेको छ भने आज दुर्घटना भएको छ। हिजो पनि दुर्घटना भयो, आज पनि दुर्घटना भयो। आखिर के कारणले दुर्घटना भयो? हामी यो के कारणले दुर्घटना भयो सिसिटिभी फुटेजको क्यामेरा र इलाका प्रहरी कार्यालय झिल्लेको रिपोर्टबाट यो कुराको जानकारी दिनेछौँ तपाईँहरूलाई। तर सडक राजमार्ग क्षेत्रको अवस्था यस्तो देखिएको छ। कार्यक्रम हाम्रो सडकलाई निहालेर हेर्दा आज पनि हाम्रो सडकमा सवारी दुर्घटना जोगाउन यस्तो उपाय अपनाउन आवश्यक रहेको छ। 2744 नम्बरको गाडी गइसकेको अवस्था रहेको छ। के गर्ने दर्शकवृन्द, हामीलाई समयले कहिले पर्खिँदैन। म तपाईँलाई राजमार्ग सडक क्षेत्रमा बढ्दै गएका सवारी दुर्घटनाका विषयलाई लिएर आज पनि सवारी दुर्घटना जोगाउने अचुक उपायको बारेमा जानकारी दिन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ 5723 नम्बरको र 7653 नम्बरको सवारी गइरहेको अवस्थामा हिजो पनि दुर्घटना भयो, आज पनि दुर्घटना भयो। अब दुर्घटना कसरी जोगाउने? यहाँ हेर्न सक्नुहुन्छ अर्को सवारी आइरहेको अवस्थामा मे 1 2952 नम्बरको सवारी गइसकेको अवस्था रहेको छ। माता पिताको आशीर्वाद लेखिएको छ जुन गाडीको पछाडि भने अर्को गाडी पनि आइरहेको छ। हाम्रो सडकमा दुईवटा सवारी 0703 त्यसै गरेर 782 गइरहेको छ। सडकमा सवारी दुर्घटना यसरी जोगाउन सकिन्छ दर्शकबिनहरू। यहाँ टुरिस्ट यातायात गइसकेको छ। पोखरा काँक्रेभिट्टा 9017 मे 1 रहेको छ। के गर्ने, यो हाड बिनाको जिब्रो कहिलेकाहीँ बोल्दा बोल्दै गल्ती भइहाल्छ। रिसानी माफ पाऊँ, रिसानी माफ पाऊँ। सडकमा सवारी दुर्घटना जोगाउन तीव्र गतिमा ओभरटेक गरेर सवारी कुदाएको अवस्थामा हेर्न सक्नुहुन्छ। 4513 नम्बरको सवारी मे 1 चलाएको छ। यहाँ जोखिम मोलेर सवारीमा चढेर आइरहेको पनि हेर्न सक्नुहुन्छ। एकदमै जोखिम मोलेर काम भइरहेको छ हाम्रो सडकमा। आज सडक विभागमा काम गर्ने कर्मचारीहरू दैनिक रूपले जोखिम मोलेर आफ्नो यात्रा अगाडि बढाइरहेका छन्। यसरी दुर्घटना भयो भने यसको जिम्मेवारी को हुन्छ? यहाँ हेर्न सक्नुहुन्छ। यस्तो जोखिम मोलेर कहिले सवारीको यात्रा नगर्नुहोला। यो हलेसी महादेव कन्स्ट्रक्सनको गाडी आएको छ। प्रदेश नम्बर 101 02001 क 3955 नम्बरको सवारी जोखिम मोलेर गन्तव्यतर्फ गइरहेको अवस्थामा आज यो कालिका कन्स्ट्रक्सन प्रणालीले धेरै ठेक्का दिएको छ। उसले पनि पेटी कन्ट्याक्टमा ठेक्का दिएको छ। सडकमा दुई पाङ्ग्रे सवारी चालकलाई धेरै अप्ठ्यारो भएको छ। सरकार विकास आयोजनाका नाममा भत्काउने र बिगार्ने मात्रै काम गरिरहँदा बनाउने काममा आज राज्य किन चुप लागेर बसिरहेको छ? व्यवस्था मौन भएको छ। अवस्था भया भया भन्दै गएको छ सडकको। यो भया भया भन्दै गएको अवस्थालाई 21-18ले पनि देखिसकेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ, तपाईँहरूले हेरिरहनु भएको छैन। कृपया हेरिदिनु होला, भिडियोलाई सक्दो कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। आज राजमार्ग सडक क्षेत्र बढ्दै जाँदा, बढाउँदै जाँदा आज टेक्नोलोजी र सिस्टमको आज यहाँ खाँचो देखिएको छ, जुन खाँचो सरकारले भित्र्याउन चाहेको होइन या चाहेको छैन। हामी व्यवस्था र अवस्था परिवर्तनको पक्षमा रहेका छौँ। जुन व्यवस्था र अवस्था परिवर्तन गराउन हरेक समुदायका हरेक व्यक्ति परिवर्तन हुन एकदमै आवश्यक रहेको छ। सडक राजमार्ग क्षेत्रमा यी कारणले दुर्घटना हुने गर्दछ। हेर्न सक्नुहुन्छ यहाँ ओभरट्याक गरेर आइरहेको सवारीको गाडी नम्बर रहेको छ ना 5 ख 1071 नम्बरको स्वस्तिका लेखिएको गाडी रहेको छ। आज यो सडकमा दुर्घटना भएको छ। एकजना दाइ आउनु भएको छ। दाइसँग कुराकानी गर्न चाहन्थेँ म। उहाँको बाइक नम्बर रहेको छ 2096 नम्बरको। उहाँ गइसक्नु भएको छ। हामी यो सडकमा सवारी दुर्घटना जोगाउन यस्तो अचुक उपाय लगाउन जरुरी रहेको छ। यो सडक सबैको साझा सडक हो, तर सडकमा सवारी चालकको साँढेको गतिमा सवारी कुदाउँदा सवारी दुर्घटना बढिरहेको छ। बढिरहेको सवारी दुर्घटनालाई यसरी कन्ट्रोल गर्न सरकारले पनि आवश्यक रहेको छ।
आउनुहोस्, ढिला नगरिकन अगाडि सुरक्षा चेकिङ भइरहेको छ, होर्डिङबाट देख्न सक्नुहुन्छ भने यहाँ तीव्र गतिमा सवारी आइरहेको हेर्न सक्नुहुन्छ। सवारीको नम्बर रहेको छ 3475 नम्बरको सवारी। राजमार्ग सडक क्षेत्रमा सवारी व्यवस्थालाई कडाका साथ लागू गर्न सरकारले हरेक निकायमा निर्देशन दिन पनि खाँचो रहेको छ। आज गृह मन्त्रालयबाट ठाउँ ठाउँमा सवारी दुर्घटना जोगाउने अचुक उपायको व्यवस्था गरिदिनु हुन म आजको कार्यक्रममा हाम्रो सडकमा अनुरोध गर्न चाहन्छु। यो सडकमा सवारी दुर्घटना हुने कारक तत्त्वहरू के के रहेका छन् त? यहाँ यति बेला विराटनगरबाट काँकरभिट्टाका लागि प्रदेश नम्बर 102, प्रदेश नम्बर 1102 8935 नम्बरको सवारी गइसकेको अवस्था रहेको छ। प्र 102 001 ख। मैले अरू नम्बर अगाडि भनिसकेको छु। यो कारणले सवारी दुर्घटना हुने गर्दछ। तीव्र गतिमा सडकमा सवारी कुदाउँदा, मापसे सेवन गरेर सवारी कुदाउँदा, ओभरट्याक गर्दा, ड्राइभरको आँखामा निन्द्रा आउँदा, आवश्यकताभन्दा बढी लोड लिएर सडकमा सवारी दौडाउँदा र पूर्वबाट पश्चिमतर्फ आइरहेको सवारी र विपरीत दिशाबाट आइरहेका सवारीको उज्यालो ड्राइभरको आँखामा पुग्दा पनि सवारी दुर्घटना हुने गर्दछ। यी दुर्घटनालाई कम गर्न राज्यले यस्तो नीति ल्याउन आवश्यक रहेको छ। यो नीति सरकारले सडकमा परिचय पत्र, टाइम कार्ड, जसलाई सडकमा सवारी परिचय पत्र पनि भन्न सकिन्छ, सडकमा समय परिचय पत्र लागू गर्न सक्यो भने, समयभन्दा अगाडि आइपुग्ने सवारीलाई कारवाही गर्न सक्यो भने सजिलो हुनेछ। आउँदैछ, बग्नुहोस्।
खोइ पत्रिका खोइ,
छ आज पनि दुर्घटना भयो नि सडकमा, दुर्घटना
थाहा छैन मलाई, त म मरिसकेको थिएँ कि। अनि पत्रिका अहिले आयो,
आयो, पक्नु एकछिन न,
खोल्दैन त अनि कहाँ एकछिनको कुरा हो, खोल्दैन अनि।
देख्न सक्नुहुन्छ यो गाडीको चाहिँ प्लेट नम्बरै बुझिँदैन। एकैछिन ल। राजमार्ग तथा सडक क्षेत्रमा सवारी दुर्घटना जोगाउन अब सवारी चालकलाई यी कुरामा ध्यान दिन आवश्यक रहेको छ। म सडकमा तीव्र गतिमा सवारी कुदाउँदिनँ, म मापसे सेवन गर्दिनँ, म ओभरटेक गर्दिनँ, म आवश्यकताभन्दा बढी लोड लिएर सवारी कुदाउँदिनँ, म आँखामा चस्माको प्रयोग गरेर सवारी कुदाउँछु। हवस् त, तपाईँलाई सवारी दुर्घटना जोगाउने अचुक उपायको बारेमा आगामी अङ्क हाम्रो सडकमा कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम हाम्रो सडकमाबाट हामी सबै बिदा हुन चाहन्छौँ। हाम्रो सडकमा सवारी दुर्घटना हिजो पनि बुद्ध चोकमा भयो, आज पनि शिवस्तासीको राजमार्ग महेन्द्र राजमार्ग दुर्घटना भएको छ भन्दै यो कार्यक्रम तपाईँका लागि हामी सबै बिदा हुन चाहन्छौँ। कार्यक्रम हाम्रो सडकमा हेर्न नबिर्सिनु होला। विकास आयोजनाको आजको घडी भक्तबारी टोलको स्थितिलाई देखाउनका लागि भक्तबारी टोलको सिरान चाहिँ यस्तो रहेको छ। यहाँको बाटो एकदमै अप्ठ्यारो रहेको छ। सिधै जाऊँ ल, अब अलिकति छ। यहाँका स्थानीयले मलाई गुनासो गर्ने गर्नुभएको छ, भक्तबारी टोलको बाटोलाई यहाँको सरकारले नहेरेको उहाँहरूको गुनासो छ। यो सडक भद्रपुर जाने बाटोमा पुग्न सकिन्छ। धेरै जनसङ्ख्या, बाक्ला बाक्ला घर, अनि धेरै क्षेत्रफललाई ओगटेको बिर्तामोड नगरपालिका भक्तबारी टोलको बाटो एकादेशको कथा बन्दै गइरहेको छ। बर्सातको समयमा यहाँ भेलबाढी नै कुद्ने गर्दछ। यहाँको वडा कार्यालयमा दर्जनौँ पटक यहाँका स्थानीयहरू बाटो मर्मत तथा कालोपत्रेका लागि निवेदन दिए, तर वडा कार्यालय मुखदर्शक भएर बसेको उनीहरूको गुनासो छ। तीन चक्के सवारी साधन सफारी कुदाउँदा पनि यो बाटोमा हैरानी बिहोर्नु पर्ने स्थिति त कायमै छ। त्यति मात्रै होइन, यहाँ बाटोको अवस्था परिवर्तन गर्न राज्यका हरेक निकायका ढोका स्थानीयले वडा कार्यालयदेखि नगरपालिका, प्रदेश सरकारदेखि पूर्वाधार विकास मन्त्रालयसम्म पुर्याउन आवश्यक छ। यहाँ बाटाघाटामा गाडिएका एल्मुनियमका खम्बाहरू पनि बाङ्गो स्थितिमा छन्। बिर्ता बजार र अन्य जाने बाटोहरू कालोपत्रे भयो, तर भक्तबारी टोलको बाटो अझै कालोपत्रे नहुनुलाई तपाईँ के भन्नुहुन्छ? यहाँको स्थानीय सरकार र नगरपालिकालाई सख्त कमेन्ट गर्नुहोला। ओह्रालो, भिरालो र अप्ठ्यारो बाटोको सामना गर्दै धेरै विद्यालयमा आफ्नो शिक्षा लिइरहेका विद्यार्थीहरूका विद्यालयका बसहरू पनि यही बाटोमा दौडाउने गर्दछन् भने केही ठुला साना मालवाहक ट्रकहरू पनि यही बाटोको प्रयोग भएर दौडाउने गर्दछन्। गाउँको नजिकै फोहोर मैला फालिएको छ। यतातर्फ भने मकै बारी रहेको छ भने कुलो पनि नजिकै छ। भक्तबारी टोलको बाटो बनाउन यहाँको सरकारले किन जनताका समस्याहरू अझै बुझ्न सकेन? यो प्रश्न चाहिँ विकास आयोजनाका हरेक करिडोरमा हरेक स्थानीयले सोध्ने अधिकार राज्यका निकायमा त जिउँदैछ। तर फोहोर मैलाको समस्या र बाटोघाटोको समस्या दुवै समाधान गर्न यहाँको सरकार कटिबद्ध बन्न आवश्यक रहेको छ। बिर्तामोड नगरपालिकालाई निहालेर हेर्दा बाटाघाटाका छेउमा गाडिएका खम्बाहरूबाट लत्रिएका तारहरू पनि तन्किन सकेको छैन भने बाटाका छेउछाउका झोसगाडी पनि हट्न सकेन। गर्मीको समय रहेकाले राति सुत्ने बेलामा सबै स्थानीयले झुलको प्रयोग गर्न आवश्यक छ। यो चाहिँ देवी क्याम्पस जाने बाटो रहेको छ। यहाँबाट पूर्वतर्फ जाँदाखेरि घन्टीबारी टोल विकास संस्था बिर्तामोड नगरपालिका छ लेखिएको हेर्न सक्नुहुन्छ। यहाँबाट दक्षिणतर्फ चुनावका बेलामा घर घरमा सिंहदरबारको नारा राजनीतिक दलका नेताहरूले चुनावी अभियानको प्रचार प्रसारमा शब्दहरू बनाएका थिए। तर चुनाव जितेर गएपछि गाउँका बाटाघाटा नहेर्ने राजनीतिक दलका नेताहरूले अब जनताका लागि के नै गर्लान्? भक्तबारी टोलका जनताहरूले बाटो अवरुद्ध पनि गरे, ढाट पनि लगाए, तर कसैले पनि टेरेन। यहीँनिर चाहिँ यतापट्टि सिधै यही घरमा, यही घरमा पख्नु न, जाने पनि हो नि त। हेलो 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 सबैजनालाई हेलो। म यति बेला चाहिँ बिर्तामोडमा आइसकेको छु। सबैजनाले हेर्न सक्नुहुन्छ यो बिर्तामोड नगरपालिकाको दृश्यहरू। तपाईँहरूलाई म जस्ता देखाइरहेको छु, सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। दाइ सिधै जाउँ कि अनि अलिकति होटल अब उता बिएमसीदेखि तल झर्नुपर्छ। हजुर, झापाको बिर्तामोड नगरपालिका पनि व्यस्त नगरपालिका, सवारीको चाप बढ्दै गएको छ भने बिर्तामोडको इलाम स्ट्यान्ड आसपास क्षेत्र अझै पनि कालोपत्रे हुन सकेको छैन भने फोहोर मैलालाई व्यवस्थापन गर्न बिर्तामोड नगरपालिकाले स्थानीय क्षेत्रबाट उत्पादन भएको फोहोर मैलालाई वर्गीकरण गर्न आवश्यक रहेको छ। यता अगाडि एउटा बाटो छ कि त्यही बाटोमा तल झर्नुपर्छ ल। यो चाहिँ बिर्तामोडको पूर्व बस स्ट्यान्ड बाट अगाडिपट्टिको बाटो हो। र हामी आज भक्तबारी टोलको बारेमा बिर्तामोड नगरपालिकाको ध्यान आकर्षण गराउन आज कार्यक्रम विकास गतिविधि तपाईँलाई देखाउन लिएर गइरहेको छु। र यता यो बाटो छ नि अगाडि।
यो बाटो होइन, नजिक
हजुर हजुर, यो चाहिँ बिर्तामोड नगरपालिका भक्तबारी टोल जाने बाटो रहेको छ।